नमस्ते। नेपालमा राजनीतिक दलालीको जालो कतिसम्म फैलिएको छ होला? आज हामी एक लेखकको दृष्टिकोणबाट यही जटिल प्रणालीलाई बुझ्ने कोसिस गर्नेछौँ।
ल, यो विषयलाई एउटा यस्तो प्रश्नबाट सुरु गरौँ जसले सायद हामीमध्ये धेरैलाई बेला बेलामा घोचिरहेको हुन्छ। आखिर एक काबिल मान्छेले पनि राम्रो जागिर पाउन किन यति धेरै सङ्घर्ष गर्नुपर्छ?
अब हेर्नुहोस् त, हाम्रो दैनिक जीवन कस्तो छ। लेखकले सुरुमै औल्याएका छन् कि जागिर खान सोर्स चाहिने, अस्पतालमा बेड पाउन भनसुन गर्नुपर्ने, लाइसेन्स निकाल्न पैसा खुवाउनुपर्ने, यो सबै संयोग मात्रै होइन। उहाँको विचारमा यी त एउटा ठूलो र गहिरो रोगका लक्षणहरू मात्र हुन्। हरेक सानो ठूलो काममा एउटा अदृश्य हातले हामीलाई रोकिरहेको जस्तो।
अनि यो पुरै प्रणालीलाई कसले चलाइरहेको छ त, सोच्नु भएको छ? लेखकको दावी अनुसार 10 लाखभन्दा पनि बढी मान्छेहरूले। र अचम्मको कुरा के छ भने यिनीहरूको कुनै अफिसियल जागिर छैन। उनीहरू राजनीतिक संरक्षणमा पालिएका छन् र आफ्नो दुनो सोझ्याउनको लागि यो प्रणालीलाई जसरी पनि बचाइराख्न चाहन्छन्।
लेखकले यिनीहरूलाई एउटा नाम दिएका छन्, बिचौलिया, अर्थात् राजनीतिक दलाल। यिनीहरू ती खेलाडी हुन् जो कहिले अगाडि देखिँदैनन्, तर पर्दा पछाडि बसेर सबैतिर धागो घुमाइरहेका हुन्छन्। पदमा नभए पनि वास्तविक शक्ति यिनीहरूकै हातमा छ।
अब यहाँ हेर्नुहोस् त, देश एउटै तर वास्तविकता दुईवटा। लेखकले देखाएको यो चित्रले छर्लङ्ग पार्छ। एकातिर बिचौलियाहरू छन् जसलाई करमा छुट छ, एयरपोर्टमा उनीहरूको सुन जाँच हुँदैन। अर्कोतिर आम नागरिक छन् जसले कर तिर्न पनि घुस खुवाउनुपर्छ अनि एयरपोर्टमा सुटकेस फुटाइन्छ। कस्तो अचम्मको विभेद है!
यो सानोतिनो घुसखोरीको कुरा मात्रै होइन। लेखकका अनुसार यिनीहरूको जालो त राज्यको माथिल्लो तहसम्म नै फैलिएको छ। कसलाई जागिर खुवाउने, कसको टेन्डर पार्ने, यहाँसम्म कि को प्रधानमन्त्री बन्ने र कुन पार्टीको सरकार बनाउने भन्ने निर्णय पनि यिनीहरूले नै गर्छन्। ललिता निवासदेखि सार्वजनिक जग्गासम्म सबैतिर यिनीहरूकै कब्जा छ।
त्यसो भए हामीले टेलिभिजनमा देख्ने, भाषण सुन्ने नेताहरू के हुन् त? लेखकको भनाइ मान्ने हो भने उनीहरू त केवल मुखुन्डो हुन्। वास्तविक खेलाडी त तिनै बिचौलिया हुन् जसले पछाडि बसेर डोरी तानिरहेका छन्।
अनि उनीहरूले आफ्नो शक्ति कसरी जोगाउँछन् त? लेखकले केही तरिकाहरू औँल्याएका छन्। उनीहरू आफ्नो स्वार्थ पूरा गर्न जानी जानी भ्रम फैलाउँछन्। कहिले धर्मको नाममा, कहिले जातको नाममा समाजलाई बाँड्छन्। चुनावमा चन्दाको नाममा लगानी गर्छन् र जितेपछि आफ्नो मान्छेबाट असुल उपर गर्छन्। अनि कसैले सुशासनको कुरा गर्यो कि त्यसलाई दबाइहाल्छन्।
यो सबैको बीचमा आम नागरिकको स्थान कहाँ छ त? लेखकको निष्कर्ष एकदमै तितो छ। उहाँका अनुसार यिनीहरूको नजरमा नागरिक भनेको केवल भोट ब्याङ्क हो। चुनाव आउँदा सम्झिने, चुनाव सकिएपछि बिर्सिदिने, बस त्यति मात्रै।
ल, यो त भयो समस्याको कुरा। तर यदि यो चक्र यस्तै चलिरह्यो भने के होला? यहाँनिर लेखकले एउटा निकै गम्भीर चेतावनी दिएका छन्। उहाँ भन्नुहुन्छ, यिनले देखाउने विकासका ललिपप चुसेर फेरि यिनैलाई भोट हाल्ने गल्ती नगर्नुहोस्, नत्र तपाईँको सन्ततिले सराप्नेछन्। यसको मतलब हाम्रो एउटा भोटले हाम्रो मात्र होइन, आउने पुस्ताको भविष्य पनि निर्धारण गर्छ।
त्यसैले यो विश्लेषणको अन्त्यमा एउटा प्रश्नमा आएर हामी रोकिन्छौँ। आफ्नो मत गलत ठाउँमा दिनु भनेको के हो? के यो केवल एउटा भोट खेर फाल्नु मात्र हो कि यो जानी जानी देशलाई हानि पुर्याउनु पनि हो? यो प्रश्नको जवाफ हामी सबैले खोज्नु जरुरी छ।